उत्साहको वचन, तपाईको आत्मिक जीवनको सहयात्री।
पवित्र धर्मशास्त्र बाइबलको मत्तीको पुस्तक 6 अध्यायको 33 पदमा यहाँ यसरी लेखिएको छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। अनि यो खण्डलाई हामीले अङ्ग्रेजी बाइबल अथवा ग्रिक बाइबलमा हेऱ्यौँ भने त्यहाँनिर लेखेको शब्द नेपाली बाइबलमा त्यहाँनिर त्यसलाई छुट्याइएको छ। म ग्रिक बाइबलबाट त अहिले तपाईँहरूलाई म हेर्दिनँ, तर इङ्ग्लिस बाइबलमा यहाँ यसरी लेखेको छ, But seek first his kingdom and his righteousness, and all these things will be given to you as well. यो खण्डमा एज वेल भनेर शब्द प्रयोग गरिएको छ। अनि यस अङ्ग्रेजी बाइबलमा लेखेको खण्डलाई हामीले नेपालीमा हुबहु अनुवाद गर्दाखेरि यस्तो भन्न सकिन्छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर र यी सबै चिजहरू तिमीहरूलाई पनि दिइनेछ। यहाँनिर तिमीहरूलाई पनि भन्ने शब्द चाहिँ नेपाली बाइबलमा छुटाइएको छ। अनि यस खण्डमा, यो खण्डको सुरुवातमा मत्तीको पुस्तक त्यही 6 अध्यायको 33 पदको सुरुवात चाहिँ एउटा संयोजकबाट भएको छ, तर भनेर संयोजनले सुरु गरेको छ। अब यहाँ तर भनेको अर्थ चाहिँ के आउँछ त? हामीले बाइबलमा तर भन्ने शब्दलाई हेऱ्यौँ भने योभन्दा अगाडिका खण्डहरूलाई पनि हेर्नुपर्ने हुन्छ। यहाँ तर भनिनुको कारण चाहिँ हामीले मत्तीको पुस्तक 6 अध्यायको 24देखि 32सम्म हेर्दै जाँदा अनि 34 पदलाई पनि हेऱ्यौँ भने यो तर भन्नुको कारण यहाँ लेखिएको पाइन्छ। यो खण्डहरूलाई हेर्दा 24 पदमा त्यहाँ कसरी लेखिएको छ भने, कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कालाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कालाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। हामीले लुकाको पुस्तक 12 अध्यायको 22देखि 31 पदमा हेऱ्यौँ भने त्यहाँनिर मानिसहरूले गर्ने चिन्ता र फिक्रीको बारेमा बताइएको छ। यहाँनिर मानिसहरूले गर्ने चिन्ता र फिक्री कस्तो प्रकारको छ भनेर बताइएको छ। मानिसहरूले के खाउँला, के लाउँला अनि लुगा फाट्याको निम्ति चिन्ता गर्छ भनेर बताइएको छ। 31 पदमा हामीले पढ्यौँ भने त्यहाँनिर लेखेको छ, यसकारण के खाउँला कि के पिउँला कि के पहिरौँला भनेर फिक्री नगर। अनि मानिसहरूले चाहिँ यही कुरामा धेरै चिन्ता गर्ने भएकोले तर तिमीहरूले चाहिँ अरू जस्तै यो कुराहरूको चिन्ता नगर, तर पहिले चाहिँ उहाँको धार्मिकता र उहाँको राज्यको खोजी गर र तिमीहरूलाई यी सबै कुराहरू। अब यहाँ यी सबै कुराहरू भनेर के बुझिन्छ त? यी सबै कुराहरू भनेर हामीले ठुल्ठुलो धन सम्पत्ति, गाडी, रुपियाँ पैसा, बङ्गला भनेर बुझ्नु हुँदैन। धेरैजनाले यसलाई गलत प्रकारले बुझिरहेका हुन्छन्। हामीले यहाँ यी सबै भनेर यही लुकाको पुस्तक 12 अध्यायको 22देखि 31 पदमा मानिसहरूले कुन कुन कुराको चिन्ता गर्छन् त? खाने, लाउने, पहिरिने, त्यही कुराहरूको चिन्ता गर्दथे र यही कुराको चाहिँ तिमी चिन्ता नगर, तिमीहरूको खाने, लाउने र सबै कुराको व्यवस्था चाहिँ परमेश्वरले नै गरिदिनुहुन्छ भनेर भन्न खोजेको हो। हामीले ग्रिक बाइबलमा हेऱ्यौँ भने ग्रिक बाइबलमा यो खण्डलाई चाहिँ सुरुमा एउटा शब्दद्वारा सुरु भएको छ, जसलाई चाहिँ जेतियाइत भनेर सुरु गरेको छ। जेतियाइत भनेको चाहिँ अङ्ग्रेजीमा चाहिँ टु सिक भनेर लेखेको छ र टु सिक गड भनेर लेखेको छ भने हामीले ग्रिक बाइबलमा यसकोलाई हेऱ्यौँ भने to seek kingdom of God भनेर भनेको छ। हामीले मानिसहरूले, एउटा विश्वासीले चाहिँ पहिल्यै चाहिँ परमेश्वरको राज्यको नै खोजी गर्नुपर्ने रहेछ। मानिसहरूले गर्ने सबै चिन्ता र फिक्रीहरू चाहिँ परमेश्वरलाई नै सुम्पिएर, किनभने उहाँले हाम्रो सबै कुराहरू जान्नुहुन्छ, हाम्रो खाँचो र आवश्यकताको कुरा पनि जान्नुहुन्छ। त्यही भएर उहाँले भन्दै हुनुहुन्छ, तिमीहरूले कुनै पनि कुराको चिन्ता नगर, भोलिको निम्ति पनि चिन्ता नगर।
र सबै कुरा चाहिँ मलाई प्रार्थनाद्वारा सुम्प र सबै कुराको व्यवस्था गर्ने चाहिँ म नै छु भनेर भन्नुहुन्छ। परमेश्वरले तपाईँ हामी सबैजनालाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। जय मसीह।